नमस्ते भाइ बहिनीहरू, हामी इपिएस टपिक अन्तर्गत अभ्यास गर्ने क्रममा आज च्याप्टर 11 को भाग 1 मा छौँ। आजको च्याप्टरको टपिक छ छिबानिल, घरभित्रको काम, घरायसी काम अनि सुरेगी फुल्ली फेछुल भनेको फोहोरहरू छुट्याएर फाल्ने तरिका। भाइ बहिनीहरू, भोलि साउन 5 गते बिहान 7 बजेबाट 7:15बाट मेरो एडभान्स क्लास सुरु हुँदैछ। इच्छा भएका साथीहरू सिना इन्स्टिच्युटमा आएर क्लास लिन सक्नुहुनेछ। र ग्रामर हामी सामान्य तरिकाले पढौँ किनभने समय धेर छैन। ग्रामर नम्बर 1 भिएसटीमा आया हेरौँ, आया थेयो, अया थेयो, हेया थेयो। थेयोको ठाउँमा हामी हेयो प्रयोग गर्न सक्छौँ। यसरी हामीले भिएसटीमा यो प्रत्यय र क्रियापदलाई जोडिदियो भने नु पर्छ अथवा नै पर्छ भन्ने अर्थ दिन्छ। यसको मतलब जानु पर्छ, जानै पर्छ, सुत्नु पर्छ, चाँडै सुत्नै पर्छ भनेर यो किसिमको वाक्यहरू बन्छ। अब यहाँ तपाईँहरू यदि बुझ्न चाहनुहुन्छ भने म यहाँ तिनवटा अर्थ लाउँछु। भिएसटीमा आ, अ, हे मात्रै जोडिदियो भने यो प्रेजेन्ट टेन्सको ठाडो भाषा हुन्छ। यो मात्रै जोडिदियो भने छु, छौँ, छिन भन्ने अर्थ दिन्छ। अब यसको पछाडि आया, अया, हेया जोडिदियो भने कुनै कार्य गरेमा, खाएमा, भनेमा, आएमा यस्तो हुन्छ, त्यस्तो हुन्छ भन्ने अर्थ दिन्छ। अब अघि हामीले माथि पढिहाल्यौँ, आया थेयो, अया थेयो, हेया थेयो, नै पर्छ, नु पर्छ। मैले भनेको बुझ्नु भएन भने तलतिर पढौँ। नेल पुथ भोलिबाट इरहादा काम गर्नु, इरहे काम गर्छु। नेल पुथ इरहे भोलिबाट काम गर्छु। अब यहाँ फेरि मैले अघि भने जस्तै नेल पुथ इरहेया भोलिबाट काम गरेमा, अर्को म वाक्यलाई पुरा गर्छु, नेल पुथ इरहेया थेयो भोलिबाट काम गर्नै पर्छ अथवा काम गर्नु पर्छ। यसलाई हामी क्वेसनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। क्वेसन मार्क राखेर हामी क्वेसन पनि बनाउन सक्छौँ। जस्तै अन्जे पुथ इरहेया थियो, कहिलेबाट काम गर्नुपर्ने हो, कहिलेबाट काम गर्नुपर्छ। नेल पुथ इरहेया थियो, भोलिबाट काम गर्नै पर्ने हो र काम गर्नै पर्छ। यो तरिकाले अर्थ दिन्छ। ग्रामर नम्बर 2 भिएसटीमा रिउल केयो उल केयो, रिउल केयो उल केयो, यसको अर्थ हो छु। यो सिम्पल प्रेजेन्ट टेन्स हो, तर यसले विशेष गरेर ममा फर्स्ट पर्सन सिङ्गुलरमा बढी प्रयोग गर्ने गरिन्छ। He she इटमा यो प्रयोग हुँदैन। जस्तै रिउल केयो भवेलमा, उल केयो कन्सोनेन्टमा प्रयोग गरिन्छ। जस्तै छेगा हाल्केयो म गर्छु, छेगा खाल्केयो म जान्छु। अब यसलाई हामी प्रश्नको रूपमा अथवा क्वेसन बनाउन सक्दैनौँ। जस्तै राजुसीगा खाल्केयो, राजुसी खाल्केयो हुँदैन, नो भनेको हुँदैन। तलतिर जाउँ। अनि he she it मैले भनिसकेको छु, खु, खुन्यो, खुदुल, खुन्योदुरी खाल्केयो हुँदैन, यसरी प्रयोग गर्न पाइँदैन र हामीले क्वेसन मार्क राखेर यसलाई प्रश्न पनि बनाउन पाइँदैन। अब हामी पढौँ ख्वानगे अम्न गसुल खुरुसिप्स्यु, सम्बन्ध नभएको कुरा छान्नुहोस्। मैले किन ख्वानगे अब्नुन गसुल खुरुसिप्स्यु राखिदिएको भन्दाखेरि योबाट धेरै ख्वानगे नुन मिल्ने भएकोले, पढ्दाखेरि धेरै बुझिने भएकोले गर्दा ख्वानगे अब्नुन चाहिँ राखिदिएको। जस्तै छिबानिल भनेको घरायसी काममा के के पर्छ के पर्दैन। 1 खुन्मु हादा काम गर्नु, छङ्सो हादा सरसफाइ गर्नु, सलगजी हादा भाँडाकुँडा माझ्नु, पाल्ले हादा कपडा धुनु। कुन पर्दैन भन्नुहोस् त? एन्सर हो 1 खुन्मुहादा भनेको कम्पनीमा काम गर्नु भन्ने बुझिन्छ। नमिल्ने कुरा चाहिँ के हो त? 1, 2 खोङजाङ। खोङजाङ भनेको फ्याक्ट्री हो। फ्याक्ट्रीमा उत्पादन हुन्छ, विभिन्न हुन्छ नि हैन। अब त्यहाँ प्रयोग हुने शब्दहरू के के हुन्? खुन्मुहादा काम गर्नु, छागफादा काम गर्नु, छुलगुनादा काममा जानु, उन्दोङहादा व्यायाम गर्नु। फ्याक्ट्रीमा उन्दोङहादा प्रयोग गरिन्छ? नो, प्रयोग गरिँदैन। त्यसैले आन्सर हो 4। 3 ओत कपडा। कपडामा के के पर्छ र के पर्दैन? नपर्ने चाहिँ ख्वानगे अम्नन गत। 1 फाजी, 2 हानबोक, 3 याङबोक, 4 उइजा। कुन हो एन्सर भन्नुहोस् त? यस, एन्सर हो 4। उइजा भनेको खागु हो। 4 सुरेगी। अब जाउँ, हामीले सुरेगीको पाठमा, यो पाठमा सुरेगीको प्रकार, त्यसलाई फाल्ने तरिका भनेर हामीले पढेका छौँ। जस्तै उदाहरणको लागि सामान्य फोहोर, रिसाइक्लिङ गर्ने फोहोर, ठुल्ठुला फोहोर, प्लास्टिक यी आदि पढेका छौँ। जस्तै सुरेगीमा छेवाल्योङ, 2 उम्सिङमुल, 3 थ्यायोङ, 4 खाजोक। कुन हो त भन्दाखेरि नमिल्ने 4। छेवाल्योङ भनेको रिसाइक्लिङ गर्ने, उम्सिङमुल भनेको खाद्य वस्तुहरू, थ्यायोङ भनेको ठुल्ठुला फोहोरहरू। एन्सर कति? 4। क्वेसन नम्बर 5, छेवाल्योङ सुरेगी भनेको रिसाइक्लिङ गर्ने फोहोर। अब हामीले फोहोरको प्रकारहरूमा पढेका छौँ नि हैन। 1 ख्यान, प्लास्टिक, युरी, 4 औंशिक। हामीले कुन फोहोरलाई चाहिँ रिसाइक्लिङ गर्न सके, रिसाइक्लिङ गरेर त्यही रूपमा प्रयोग गर्न सकिँदैन? एन्सर हो 4। उम्सिक भनेको खाद्य वस्तुहरू, खानेकुराहरू, यसलाई चाहिँ हामीले रिसाइक्लिङ गर्न सक्दैनौँ। ख्यान गर्न सक्छौँ, प्लास्टिक गर्न सक्छौँ, युरी सिसा गर्न सक्छौँ। 6 पाल्ले। पाल्ले भनेको कपडा धुनु। अब पाल्लेमा के के कुराहरू पर्छ? पाल्ले 1 नल्दा टाङ्नु, 2 खत्ता उठाउनु, कपडा उठाउनु, पाल्ले हादा कपडा धुनु, पाल्ले मासिदा हुँदैन। त्यसैले ख्वानगे अम्नन कुन भयो त? एन्सर हो कति? 4। 7 ओत। ओत भनेको कपडा। 1 थारिदा। ओत थारिदा भनेको के हो? आइरन लगाउनु, आइरन कपडा चिल्याउनु, खेदा पट्याउनु, इप्ता लगाउनु, फल्दा कमाउनु। त्यसैले कुन मिलेन त? ओत फल्दा भनेको कपडा कमाउनु। एन्सर हो 4। 8 योरी। योरी भनेको खाना बनाउनु हो। खाना बनाउँदाखेरि किचनमा के के कुराहरूको योरी अन्तर्गत पर्छ? सल्गजी हादा भाँडाकुँडा माझ्नु योरी अन्तर्गत पर्ने हो। फाप छित्ता भात पकाउनु, ओइरुल सल्दा काँक्रा काट्नु, ओसुल खेदा कपडा पट्याउनु। नमिल्ने कुन भयो त? आन्सर हो 4, ओसुल खेदा। अब मैले हेर्नुहोस् है, तपाईँले धेरै बुझ्नुहोस् भनेर ख्वानगे अम्नुनबाट बनाएको यो क्वेसन बुझ्नु नि। भोलि योरी यसरी विभिन्न आउँछ नि होइन। 9 ताक्ता पुस्नु, सफा गर्नु, यी ताक्ता दाँत माझ्नु, छाङमुन ताक्ता झ्याल पुछ्नु, नाइ ताक्ता उमेर पुछ्नु, फादाक ताक्ता भुइँ पुछ्नु। कुन चाहिँ मिल्दैन त? असेक हुन्छ। आन्सर हो 3, नाइ ताक्ता हुँदैन। 10 सित्ता। सित्ता भनेको धुनु पखाल्नु, उइजा सित्ता कुर्सी पखाल्नु, मोम सित्ता शरीर धुनु पखाल्नु, अलगुल सित्ता अनुहार मुख धुनु, ख्वाइल सित्ता फलफुल पखाल्नु। असेक हानुन मुन्जाङ कुन हो त? नमिल्ने अलिकति अप्ठ्यारो, उइजा। आन्सर हो 1। 11 फोदा। फोदा भनेको हामीले सामान्य एक्सन के भबमा फोदा भनेको हेर्नु भनेर पढ्छौँ। यस हेर्नु, देख्नु। अब जाउँ। फोदा, मात फोदा स्वाद चाख्नु, यौवा फोदा फिल्म हेर्नु, सियम फोदा परीक्षा दिनु, छाम फोदा निन्द्रा हेर्नु। आन्सर कुन हो त? नमिल्ने चाहिँ आन्सर हो 4, छाम। अब पछि परीक्षामा मात फोदा पनि आउन सक्छ, यौवा फोदा पनि आउन सक्छ, सियम फोदा नि आउन सक्छ नि हैन? Like this. 12, छित्ता बनाउनु, तयार गर्नु। याक छित्ता औषधि तयार गर्नु, फाप छित्ता भात पकाउनु, नौसा छित्ता खेतीपाती लाउनु, सुल छित्ता रक्सी छित्ता हुँदैन। आन्सर कुन हो? आन्सर हो 4। क्वेसन नम्बर 13, ओत कपडा। ओत सुल्दा कपडा सोर्नु, बढार्नु, ओत पाल्दा कपडा धुनु, ओत नल्दा कपडा टाङ्नु, ओत थारिदा कपडा आइरन लाउनु। आन्सर कुन हो? नमिल्ने चाहिँ आन्सर हो 1। ख्वानगे नुन गसुल खोरिसिप्स्यो सम्बन्धित शब्द छान्नुहोस्, जस्तै फाप्सोत, फ्राइपेन। फाप्सोत भनेको राइस कुकर अनि फ्राइपेन भनेको हामी के भन्छौँ तावा। उनबान थोगु, छङ्सो थोगु, छुइसा थोगु, पाल्ले थोगु। आन्सर कुन हो? छिसा दोगु। आन्सर हो छिसा दोगु भनेको खाना बनाउने सामग्री, उनबान थोगु सार्ने सामग्री, छङ्सो दोगु बढार्ने सामग्री, पाल्ले दोगु कपडा धुने सामग्री। 2, सेथाकी। सेथाकी भनेको के हो? वासिङ मेसिन हो नि न। यसले के गर्छ? 1, ओसुल पारायो, ओसुल थार्यो, ओसुल खेयो, ओसुल फारायो। कुन हो? सेथाकीले के काम गर्छ? यस, एन्सर हो 1, ओसुल पारायो भनेको कपडा धुन्छ। ओसुल थार्यो आइरन लाउँछ, ओसुल खेयो पट्याउँछ, ओसुल फारायो कपडा बेच्छ, होइन? न्याम्बी। न्याम्बी भने के हो थाहा छ नि न? सुबाङ थोगु भनेको किचनको सामग्री। साजिनुल चिगयो फोटो खिच्छ, मन्जिरुल थरयो धुलो टकटक्याउँछ, फाबुल हेयो भात पकाउँछ, चिगेरुल कुर्यायो झोल तरकारी बनाइन्छ। उसले बनाउने होइन, त्यसमा चाहिँ बनाइन्छ भने आउने। त्यसैले एन्सर कुन हो त? 4। यस। अब हामी थाउम थानवा फान्देदेन गसुल खरुसिप्सियो अपोजिट शब्द पढ्दैछौँ। 1, फरिदा। फरिदा भनेको के हो? फाल्नु। 1, फात्ता। 2, थन्जिदा। 3, छुप्ता। 4, छिदा। एन्सर कुन हो त? नेगेटिभ। यस, एन्सर हो 3, छुप्ता भनेको टिप्नु, फरिदा भनेको फाल्नु, छुप्ता भनेको टिप्नु, थन्जिदा भनेको हुत्याउनु, छिदा भनेको हिर्काउनु, खेल्नु। 2, फुल्ली हादा। 1, नानुदा, पेदा, सक्ता, पोप्ता। एन्सर कुन हो? एन्सर हो 3, सक्ता मिसाउनु। फुल्ली हादा भनेको अलग गर्नु, छुट्याउनु, सक्ता भनेको मिसाउनु, नानुदा भनेको विभाजन गर्नु, पेदा भनेको झिक्नु, निकाल्नु, तान्नु, पोप्ता भनेको उखेल्नु, छनौट गर्नु, तान्नु, निकाल्नु। आन्सर हो 3। 3। नत्था। नत्था। 1, नोत्था, तुदा, कनेदा, थाम्ता। आन्सर कुन हो?
एन्सर हो 3, कनेदा। नत्था भनेको हाल्नु, लगाउनु, राख्नु। कनेदा भनेको झिक्नु, निकाल्नु। नोत्था राख्नु, पुटन, तुदा राख्नु, थाम्ता हाल्नु, लगाउनु। नत्थाको सिमिलर थाम्ता हो। 4, थारुदा। थारुदा भनेको फरक पर्नु, फरक हुनु। 1, नल्ता, थुल्लिदा। 3, तोक्काथा। 4, छाइनादा। एन्सर कुन हो? आन्सर हो 3, तोक्काथा भनेको उस्तै हुनु। थारुदा भनेको फरक हुनु, तोक्काथा भनेको उस्तै हुनु। थुल्लिदा फरक पर्नु, छाइनादा भनेको नि फरक हुनु, फरक पर्नु। 5, पुछिदा। पुछिदा भनेको के हो? टाँस्नु। 1, सेउदा ठड्याउनु, रोक्नु, गाडी हो भने रोक्नु। कोछिदा मर्मत गर्नु, बनाउनु। पुछिदा पठाउनु। तेदा उकाउनु। 5 को एन्सर कति भयो? 4, तेदा भनेको उकाउनु। क्वेसन नम्बर 6, कुमेहादा खरिद गर्नु, किन्नु। स्विपहादा आयात गर्नु। खुइफादा किन्नु, खरिद गर्नु। फाल्दा बेच्नु, सादा किन्नु। 6 को एन्सर कति भयो? 3, फाल्दा बेच्नु। 7, फाप्पुदा व्यस्त हुनु, व्यस्त हुनु। 1, फिगोनादा थकित हुनु, केकुत्थादा सफा हुनु, हङ्गादा फुर्सद हुनु, छोयङहादा शान्त हुनु। आन्सर कति भयो त फाप्पुदाको? तपाईँ भन्नुहोस्। यस, एन्सर हो 3, हङ्गादा भनेको फुर्सद हुनु। 8, पाल्ले नल्दा। पाल्लेरुल नल्दा भनेको कपडा के हो त? टाङ्नु, कपडा सुकाउनु। 1, सुल्दा। 2, थारिदा। 3, खत्ता। 4, खेदा। तपाईँ भन्नुहोस् एन्सर। कपडा टाङ्नुको नेगेटिभ उठाउनु। एन्सर हो कति अरे? यस, 3, खत्ता भनेको उठाउनु। 9, ओसुल खेदा। ओसुल खेदा भनेको पट्याउनु। 1, फरिदा फाल्नु, थारिदा आइरन लाउनु, छप्ता पट्याउनु, फ्यदा सिधा पार्नु अथवा खोल्नु। को एन्सर कति? खेदाको एन्सर हो 4, फ्यदा। फ्यदा भनेको खोल्नु, सिधा पार्नु। हस्त, नमस्ते। हामी भोलि खाली ठाउँबाट पढ्नेछौँ।